दर्शकबिन, हेर्नै पर्ने भिडियो लिएर उपस्थिति भइसकेको छु म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि हामी मदन भण्डारी हाइवेको अँधेरी खोलामा ठ्याक्कै आइपुगेछौँ। यो हो अँधेरी खोला र यो अँधेरी खोलामा किन आयौँ होला त यतिखेर भन्ने कुरो विषयको निकै चर्का हुन सक्छ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ नजिक सौजन्य जेसिआई उदयपुर 2025 भनेर लेखेको छ, 20 लेखेको छ। यो चाहिँ हो, यो बाटोमा, यो मदन भण्डारी हाइवेमा 20 को स्पिड मात्र कुद्नुहोस् है भनेर यो सिग्नल राखेको, जहाँ कि यो अँधेरी खोलादेखि जोगी टोलसम्म अत्यन्तै दुर्घटना हुने ठाउँ हो। यहाँ धेरै नै दुर्घटना हुन्छ। जहाँ कि देख्न सक्नुहुन्छ यस्तो हाइसहरू लगायत थुप्रै गाडीहरू यो अँधेरी खोलादेखि जोगी टोलसम्म चाहिँ धेरै दुर्घटना भएर जनधनको क्षति भएको छ हैन, र धेरैजनाको आमाको काख पनि रित्तिएको छ, त्यस्तो भइरहेको छ। र अगाडि हामीले 4-5 दिन चाहिँ कार्यक्रमै चलाएको थियौँ, सुरक्षित सडकका लागि शुभ यात्रा अभियानै हामीले चलाएको थियौँ र हामीले सामाजिक सञ्जाल मार्फतहरू पनि हामीले तपाईँहरूलाई यो ठाउँ चाहिँ यस्तो छ है भनेर पनि देखाइरहेको छु। र आज हामी यहाँ फेरि आइपुगिसकेको छौँ। यहाँ नजिक अर्को छ, मानवताको सेवा नै सर्वोत्तम कार्य हो। यो पनि जेसिआईले राखेको उदयपुर 2025 2011 भनेको छ। यहाँ भनेको बिस्तारै जानुहोस् भनेर लेख्नु भएको छ। तपाईँहरूको सुखद यात्राको कामना गर्दछौँ भनेर यसरी बोर्ड टाँसिदिनु भएको छ। विभिन्न संस्था सङ्घ संस्थाहरूले पनि यो सबै बाटो भनेको सबैको हो, दायित्व हो, सरकारले मात्र होइन, जुनै संस्थाहरू व्यक्तिले सबैले जोडिएर चाहिँ यहाँ नजिक ठाउँ ठाउँमा सिग्नल दिनुभएको छ। यहाँबाट बाटो यस्तो एरो छ भनेर सिग्नल दिनुभएको छ। र अब यो बाटोमा चाहिँ पोलै पोल छ, यहाँ नजिक बत्तीहरू पनि राखिदिनु पाएदेखि राति हिँड्ने गाडीहरूलाई पनि एकदम राम्रो हुन्थ्यो र त्यसपछिबाट कुनै गाडी घोडा बिग्रियो भने पनि त्यहाँ डर हुँदैन थियो भन्ने कुरा हुन्छ। जहाँ कि घर उतापट्टिबाट चाहिँ 2 किलोमिटरदेखि 3 किलोमिटरसम्म चाहिँ हामीले बत्ती राखेको छौँ र यतापट्टिबाट पनि तलबाट 1 किलोमिटर जति आएको छ होला। बाँकी यो बिचमा बिस्तारै बिस्तारै क्रमागतमा जोड्ने क्रम पनि भइरहेको छ। र ठ्याक्कै आज चाहिँ यहाँ किन हामी आइपुग्यौँ त भन्ने कुरामा तपाईँहरू हामी सबैजना मिलेर यो कार्य गर्न राम्रो छ। जहाँ देख्न सक्नुहुन्छ यहाँ सानो एउटा पुल छ, यो हो अँधेरी खोला। देख्न सक्नुहुन्छ यो खोला कसरी यो अँधेरी खोला भयो होला त भन्नुहुन्छ भने घनाघोर जङ्गलमा यो कालो स्वान्द्रो पछि अँधेरो दुलोबाट निक्लेको खोलालाई अँधेरी खोला भनिएको छ। जहाँ यहाँ नजिक चाहिँ धेरै नै दुर्घटना भइसकेपछि यहाँ चाहिँ अब धामी झाँक्री लगायत थुप्रै माताहरूले चाहिँ यहाँ नजिक चाहिँ देवता उत्रेको हुनुहुन्छ, देवी उत्रेको हुनुहुन्छ भन्ने कुराहरू भएको छ। र यहाँ नजिक अहिले मन्दिर बनाउने कार्यक्रम पनि भइरहेको छ। तर यो मन्दिर बनाउनलाई अब थोरै बहुत पालिका वडाबाट पैसा छुट्या छ, थोरै बजेट, तापनि यहाँ सबैको साथ सहयोग सपोर्टले गर्दाखेरि यो मन्दिर बन्छ भन्ने लागेको छ। र यो अब एउटा आस्था। अनि यहाँ देख्न सकिन्छ, हेर्नुहोस्, दुर्घटना सम्भावित क्षेत्र भनेर भनेको छ। यहाँ पनि बोर्ड छ होइन, बोर्डहरूलाई पनि ख्याल गर्नुहोला। र उहाँ देख्न सक्नुहुन्छ त्यो घुम्तीमा पनि एउटा बाइकको सिग्नल छ, अलिकति जुम गरेर देखाइदिनुहोस्। त्यो घुम्तीमा बाइकको सिग्नल छ र योदेखि मुनि सबै नै तपाईँको सिग्नलहरू राखिदिएको छ, किनभने यहाँबाट धेरै दुर्घटना हुने ग्रस्त क्षेत्र भएको हुनाले त्यो हो। र विशेष भनेको यो अँधेरी खोलालाई मानिन्छ। चाहिँ जुन यहाँ अहिले मन्दिर बन्दै गरेको र यहाँ महादेव स्थान उत्पत्ति भएको भन्ने कुराहरू भइसकेपछि यहाँ मन्दिर बन्दैछ। यो मदन भण्डारी राजमार्ग अँधेरी झरना, सायद अँधेरी झरना र जोगीटोल ओह्रालोमा एक्सिडेन्ट भयो है भनेपछि नेपालभरै थाहा हुन्छ। र यहाँ धेरैजना चाहिँ यहाँ झरना पनि छ एउटा, र त्यहाँ नजिक पौडी खेल्ने ठाउँ छ, दह छ, र धेरैजना यहाँ चाहिँ गर्मीमा पौडी खेल्न पनि आउनुहुन्छ। र त्यहाँ यहाँ नजिक धेरैजना चाहिँ अब घुम्न आउनुहुन्छ, कोही अब यता माथि मन्दिरतिर जानुहुन्छ र यहाँ आएर चाहिँ तपाईँहरू रमाइलो गर्नुहुन्छ। र यहाँ नजिक चाहिँ कतिपयले चाहिँ अब बियर ल्याइदिने, खाइदिने अनि अरू पकाएको चिजहरू ल्याउने, खाने र खोलामा फोहोर गर्ने गर्नुभएको छ। र जहाँ कि त्यहाँ बोर्डमा लेखेको छ फोहोर नगरिदिनु होला, किनभने यो ठाउँ चाहिँ देवी देवताले वासस्थान गरेको ठाउँ हो। यो फोहोर भएको कारणलेदेखि लिएर हरेक कारणले गर्दाखेरि पनि त्यो माथि पनि आस्था गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। यो धेरै नै तल गाडीहरू एक्सिडेन्ट भइसकेपछि विभिन्न उपकरण हरेक कुराले गर्दाखेरि यस्तो नहोस्, दुर्घटना भएर कसैको ज्यान नजाओस् भन्नको लागि त्यो भएको छ। र यहाँ नजिक देख्न सक्नुहुन्छ अँधेरी झरना, यो हो झरना। योदेखि मुनि यहाँ ठुलो दह छ। यहाँ यो दहमा चाहिँ पौडी खेलिन्थ्यो, यहाँ पनि पौडी अब चाहिँ नखेलिदिनुहोस्। र यस्तो यो रेड बुलको बट्टादेखि लिएर यो सिसाहरू यहाँ नजिक हरेक कुराहरू ल्याएर फाँक्ने उ गर्ने गरेको छ, यस्तो नगरिदिनु होला, किनकि खोलालाई फोहोर पार्न हुँदैन र देवी देवताको यहाँ वासस्थान छ भनेको छ। यहाँ माथि ध्वजा देख्न सक्नुहुन्छ, झन्डा ध्वजाहरू यहाँ चाहिँ देवता निक्लेको भन्ने कुरा छ र त्यो छ। र त्यसपछि यो कसरी चाहिँ न्यूनीकरण हुन्छ के अरे सडक दुर्घटना भन्ने उसमा चाहिँ आफआफ्नो ऊ अनुसार यहाँ नजिक चाहिँ अब मन्दिर बनाइँदैछ होइन। र यहाँ मन्दिर बनाउँदाखेरि यो अलिकति घडेरी सम्याउँदा पनि यहाँ जेसिबी पनि अड्क्यो, निकै भाकलहरू गरेपछि चाहिँ जेसिबी खुल्यो भन्ने कुराहरू पनि छ। र एउटा कुरा के हो भन्नुहुन्छ भने जस्तै यही बाटो जुन मदन भण्डारी राजमार्ग हुँदै सिन्धुलीबाट बिपी राजमार्गको बाटो प्रयोग हुँदै जाँदाखेरि पनि सेतीदेवी मन्दिर, सेतीदेवी तपाईँहरूलाई थाहा छँदैछ, जहाँ कि सेतीदेवी मन्दिर भएको ठाउँमा ऐनै ऐना लगाएर सेतीदेवीलाई ऐना चढाइदिनु भएको छ। किनभने एउटा विश्वास, एउटा आस्था राखेर त्यहाँ नजिक पनि यस्तै गरी धेरै नै दुर्घटना भएको भई भएको भई भएको भई गरेपछि त्यहाँ भाकलका साथ त्यहाँ धेरैजना धामी माताहरू सबैजनाले भाकल गरेर मन्दिर बनाएर त्यहाँ मन्दिरमा पूजाआजा गरेर त्यहाँको ऐना चढाउने एउटा आस्था राखेर मान्छेले सम्पूर्ण कुराहरू गर्ने, पूजापाठ गर्ने भएपछि त्यहाँ नजिक चाहिँ एक्सिडेन्ट हुनबाट रोकिएको छ भन्ने एउटा किम्बदन्ती एउटा ऊ पनि छ। र हामीले अहिले यहाँबाट काठमाडौँ, पूर्व पश्चिम काठमाडौँ जाँदाखेरि बिपी राजमार्गको चाहिँ सेतीदेवी, जहाँ कि सिन्धुलीको सेतीदेवी खुरकोट नजिक चाहिँ सेतीदेवी चाहिँ एउटा पुरै बाटोमा ऐनै ऐना राखेको ठाउँमा त्यो पनि छ। र त्यो हुनाले सबैको धर्म आस्थाले गर्दाखेरि यहाँ नजिक अहिले अँधेरी खोलाको ठ्याक्कै यहाँ नजिक चाहिँ मन्दिर बन्दैछ, जहाँ कि यहाँ धमाधम काम सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मन्दिरको चाहिँ यहाँ चारवटा पिल्लर लगाइँदैछ। यहाँ कसैको त्यत्रो ठुलो बजेटले कसैको उसले यो गरे होइन, यो जहाँ कि अलिकति होइन, अब यो धेरै नै एक्सिडेन्ट भइसकेपछि यहाँ धेरैजना आमाहरूको काख नरितियोस्, धेरैजना मान्छेले अकालमै ज्यान गुमाउन नपरोस्, यो हाम्रै हो, यो हामीले गर्नुपर्छ भनेर यहाँ सबैजना लागि परिसकेपछि केही बजेट थोरै अलिकति छुट्याएपछि यो घडेरी खार्दै र यो मन्दिर बनाउनलाई बजेट छैन। यो चाहिँ एउटा कुरा के हो भने तपाईँ हामीले नै हिँड्ने मान्छेले थोरै थोरै सहयोग गऱ्यौँ र यति यहाँ हजारौँजनाको दुर्घटना भएको छ। हजारौँजना दुर्घटना हुने व्यक्ति व्यक्तित्वको परिवारहरूले कतिपय आफन्तको नाममा मन्दिरहरू बनाइदिने, लाखबत्ती बाल्ने हरेक कुरा गर्नुहुन्छ। तपाईँहरूकै सन्तानहरू यो ओह्रालोमा कतिपय एक्सिडेन्ट भएर तपाईँहरूको यहाँ हुनुहुन्छ। तपाईँहरूले पनि अहिले चाहिँ यो भिडियो हेरेर हामीलाई सम्पर्क गरेर तपाईँहरूको आफन्तजनको नाममा केही सहयोग गरेर यो मन्दिर बनाइदिन सहयोग पनि गर्न सक्नुहुन्छ। र स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले थोरै थोरै सहयोग गरेर यो चाहिँ, किनभने पूर्व पश्चिमको हाइवे मदन भण्डारी राजमार्गको अँधेरी झरनामा एउटा यस्तो खालको मन्दिर बन्दैछ। यो मन्दिर बनाउन तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ सकेको। र यहाँ नजिक यो मन्दिरलाई चाहिँ एकदम राम्रो व्यवस्थित बनाएर यहाँ शौचालयहरू राखेर, यहाँ गाडी पार्किङहरू राखेर, बस्ने ठाउँहरू फलाइचाहरू राखेर यसलाई चाहिँ डेकोरेसन गर्ने र यहाँ नजिक चाहिँ गाडीलाई एकछिन भए पनि वेटिङ गराएर गाडीको चक्का पाङ्राहरू सेलाएर बिस्तारी एउटा धर्मको आस्था राखेर पूजापाठ गरेर अलिक वेटिङ गरेर झर्नुभयो भने तपाईँको पक्कै पनि मनोकामना पनि पुरा हुनेछ, एक्सिडेन्ट पनि अलिक नहोला कि भन्ने हामीलाई पनि लागेको छ। र यो मन्दिर बन्न चाहिँ खोजिरहेको छ, तर यो मन्दिर बन्नलाई अब त्यही त हो, सबै खर्चै चाहियो। अब यहाँ नजिक एकदम जङ्गलको बिचमा छ, अब यहाँ सबै खटेर गर्न सकिँदैन, तपाईँ हामी नै हो खट्ने। अब एउटा यहाँ दानपेटिका राख्ने हो भने आउने जाने गाडीहरूले भेटी चढाउनेदेखि लगायत सम्पूर्णहरूले चाहिँ यहाँ सहयोग गर्यो भने यो मन्दिर पक्कै बन्छ भन्ने आशा छ। कम्तीमा वर्षमा 200 भन्दा माथिको चाहिँ यो ओह्रालोमा ज्यान गएको छ। 200 जना भन्दा माथिको ज्यान जाने परिवारहरूले आफन्तजनको नाममा केही भेटीपाती चढाएर केही म पनि गर्छु भन्नुभयो भने तपाईँहरूको लागि एकदम खुल्ला छ र यो मन्दिर एकदमै राम्रो बन्दैछ। हामीले यहाँ देखाउनै पर्ने गर्दाखेरि यो रड मात्र 16को रड हालेको छ छेउछेउमा र बिचबिचमा 12को, होइन त मामा, 12को रड हालेर 6वटा रडको पिल्लर हात्ती पाइले लगाएर, ए 8वटा रडको, 8वटा रड यो जुन आरसिसी घरमा लगाउने पिल्लर जस्तै लगाएर चारवटा पिल्लर लगाएर राम्रै खालको मन्दिर निर्माण हुँदैछ। तपाईँ हाम्रो सबैको सहयोग जोडिन जरुरी छ र सहयोग गरिदिनु होला भन्ने पनि म अपेक्षा राख्छु, किनभने यो भनेको सार्वजनिक चिजलाई हो होइन, यहाँ सबैको दायित्व छ, सबैको चाहिँ अब मन्दिर हो। किनभने तपाईँ हाम्रो सानो सहयोगले यो मन्दिर बन्छ। तपाईँ हाम्रो सानो सहयोगले एकछिन उहाँहरू पूजापाठमा भुलिँदाखेरि ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न। त्यो चाँडोबाट पनि उहाँहरू अलिक बन्देज हुनुहुन्छ। जहाँ कि धर्ममा आस्था राख्ने मान्छेहरूले अब देवी देउरालीमा एकछिन गाडी रोकेर यसो पानी सानी खाएर यसो एकछिन सेलाएर पूजापाठ गरेर जानुभयो भने पनि उहाँहरूको अलिकति त्यो दुर्घटनालाई कम होला कि भन्ने कुरा पनि छ। र कतिपयले चाहिँ अब मन्दिरमै बनाउँदै उ गर्दैमा दुर्घटना रोकिएला त भन्ने कुरा पनि हुनुहुन्छ। त्यो आफ्नो धर्ममा अब आस्थाको उसमा भर पर्छ। र एउटा कुरा मैले अघि पनि भने, बिपी राजमार्गमा तपाईँको जुन ऐनै ऐना चढाएको ठाउँ सेती देवीमा चाहिँ धेरै पहिला धेरै नै गाडी एक्सिडेन्ट भइकन अहिले जहाँ कि त्यहाँ ऐना चढाउन थालेर जहाँ त्यहाँ मन्दिर बनाएपछि दुर्घटना धेरै नै कम भएको छ, लो भएको छ भन्ने कुरा जानकारी पनि गराउँदै बाँकी यो मन्दिर बन्दै गरेको र सहयोगहरू कसैले पठाउनु भयो भने त्यो सहयोगहरूको अपडेट हामी राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते।